जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विरन्धित पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वरी युगल सरकार महाप्रभुका आदि दिव्यमय युगल चरणारविन्दमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरू, हामी उपस्थित भइसकेका छौँ टिभी टुडे टेलिभिजनका माध्यमद्वारा कार्यक्रम जगद्गुरु सन्देश लिएर। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका निमित्त टिभी टेलिभिजनको स्क्रिन अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई जगद्गुरु सन्देश कार्यक्रममा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय महानुभाव, सर्वेश्वर शालग्राम भगवानको पावन महिमा पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट केही दिनदेखि यहाँहरूले सुन्दै आइरहनु भएको छ। जुन शालग्रामको जलपान गर्नाले अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम, जुन शालग्राममा 33 कोटी देवी देवताहरू विराजमान हुनुहुन्छ, जुन शालग्रामलाई जसले शिर निहुर्याएर ढोग्दछ मात्र भने पनि उसका सारा पापहरू नाश भएर जान्छन्, जुन शालग्राम गण्डकीका तटमा तपश्चर्या गर्नाले तीन तीन जन्मसम्म पनि पूर्व जन्मको स्मरण भइरहन्छ। हामीले भागवत श्रवण गरेका छौँ। भरत हुनुहुन्थ्यो, मृग बन्नुभयो, जड भरत बन्नुभयो। उनै भरत 3 जन्मसम्म उसलाई ज्ञान थियो कि म गण्डकीमा तपश्चर्या गर्ने भरत नाम गरेको भारतवर्षको महान राजा थिएँ। आदरणीय सज्जन, उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँलाई हामी श्रवण गराइरहेका छौँ। प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित सर्वेश्वर शालग्राम महिमा यहाँहरूले श्रवण गरेर आनन्दित हुनुहोला, दिव्य लाभ आर्जन गर्नुहोला। यिनै आशा र अपेक्षाका साथमा आउनुहोस् हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत जगद्गुरु महाराज श्रीको यो दिव्य प्रवचन अब हजुरको लागि।
शालग्राम भगवान परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ।
के नीरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्, शालग्रामाय मङ्गलम्। हामीले अगाडिका श्लोकहरूमा पद्म महापुराणको उत्तरखण्डका विभिन्न अध्यायमा भगवान शालग्रामको चर्चाको विशद वर्णनमा हामी अगाडि बढिरहेका छौँ।
र अब अहिले अस्ति हामीले 75औं अध्यायको प्रसङ्ग सुनेका थियौँ भने अहिले पद्मपुराणकै 130औं अध्याय, 31औं अध्यायमा शालग्राम भगवानको अर्को मिठो चर्चा छ। म तपाईहरूलाई यो पुराणकै प्रमाण दिएर पुराणमै भएको विषय कहीँ मनगणन्ते काल्पनिक परिकल्पना गरेर उडन्ते भरमा नभएर प्रामाणिक रूपमा हामीले मानेका 18 महापुराणभित्रका विभिन्न पुराणहरूमा हाम्रै देशमा हाम्रै राष्ट्रमा बग्ने कली कल्मषहारिणी हिमालय गिरी नन्दिनी भगवती गण्डकीका गर्भमा प्रकट हुनुभएका परमाराध्य विश्ववन्दित भगवान शालग्राम प्रभुको चर्चा सुनाइरहेको छु। मैले यहाँहरूलाई वास्तविक कुरो, एउटा दर्शन, एउटा भिजन, हाम्रा नेपालीहरू आज वेङ्कटाचलमा भएका भगवान वेङ्कटेश्वर विश्वव्यापी हुन सक्नुभयो। आज अयोध्यामा जन्मिनु भएको राम विश्वव्यापीकरण हुनुभयो। आज मथुरामा जन्मिनु भएको कृष्ण भगवान विश्वव्यापीकरण हुनुभयो। तर हाम्रै देशमा हुनुभएका परमाराध्य शालग्राम प्रभुलाई विश्वव्यापीकरण किन गर्दैनौँ? किन हामी यी भगवान हुन्, यी सर्वज्ञ हुन्, यी सर्वेश्वर हुन्। अपूर्णम मन्दिरम विष्णु यत्र नास्ति शिला हरे। यी सारा मठ मन्दिर अपूर्ण हुन्छन् जबसम्म भगवान शालग्राम विराजमान हुनुहुन्न। यो कुरो किन दुनियाँलाई जगाउन सक्दैनौँ? किन यो चेतना आम विश्वका नेपालीहरूका बिचमा, हिन्दू धर्मावलम्बीका बिचमा हामी दिन सक्दैनौँ? बडे बडे सन्त महात्मा, शङ्कराचार्य, निम्बार्काचार्य, रामानन्दाचार्य, रामानुजाचार्य, मध्वाचार्य, वल्लभाचार्य आदि सारा भारतका 101 जगद्गुरुहरू नेपाल आउनुहुन्छ एउटा शालग्राम प्राप्तिको लागि। सबै आचार्यले आफ्ना गद्दीमा, आफ्ना पीठमा भगवान सर्वेश्वरलाई सुप्रतिष्ठित गराउनु भएको छ। अयोध्यामा कूर्म मन्दिर छ विभीषण कुण्डमा, त्यो कूर्म मन्दिरको जो विग्रह हो त्यो शालग्राम भगवान नै कूर्म रूपमा विराजमान हुनुहुन्छ। त्यो मुक्तिनाथबाटै लगेर त्यहाँ विराजमान गरिएका शालग्राम भगवान हुनुहुन्छ। वृन्दावनमा त सभामन शालग्रामको मन्दिरै छ, लेखेको सभामन शालग्रामका मन्दिर भएर त्यहाँ हामी नेपाली दर्शन गर्न जान्छौँ। अमेरिकामा न्यू वृन्दावन, त्यहाँ हाम्रै देशका शालग्राम भगवान विराजमान गराएको छ। गोपीनाथ मन्दिर वृन्दावनमा उहाँ शालग्राम भगवानलाई प्रकट हुनुभएका अर्चा विग्रह हुनुहुन्छ। किनभने विश्वका प्रत्येक विश्वमा रहेका हिन्दूहरू आफ्ना घर घरमा शालग्राम प्रभुलाई विराजमान गराएर भक्ति गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। त विश्वमा रहेका अरबौं हिन्दूहरूका इष्टदेव, अरबौं हिन्दूहरूका आराध्य देव, चाहे त्यो शैव धर्मावलम्बी हो, चाहे त्यो वैष्णव धर्मावलम्बी हो, चाहे त्यो शाक्त सौर गणपत्यादि कुनै पनि सम्प्रदाय परम्पराको किन नहोस्, उसले घरमा शालग्रामलाई प्रधान रूपमा राखेर पूजा गरेको हुन्छ। खालि विश्वका परमाराध्य भगवान शालग्राम नै हिन्दूहरूका आराध्य हुनुहुन्छ, हिन्दूहरूका इष्टदेव हुनुहुन्छ, हिन्दूहरूका अर्चा स्वरूप हुनुहुन्छ, हिन्दूहरूका मोक्षदाता हुनुहुन्छ भन्ने कुरा विश्वका हिन्दूहरूले थाहा पाउनुपर्छ। यो जगद्गुरुको चिन्तन हो, यो जगद्गुरुको अध्ययन हो, यो जगद्गुरुको अन्वेषण हो, यो जगद्गुरुको खोज हो। र यसैलाई विश्वका मानव जातिका बिचमा हामीले यो सिद्धान्त, यो दर्शन नेपालको धरतीमा उत्पन्न भएको हो, प्रकट भएको हो। शालग्रामको अर्चना पद्धति नेपालको आफ्नो गौरवमय परम्परा हो र यसले विश्वलाई आप्लावित गरेको छ भन्ने कुरा हामीले दिन सक्नुपर्छ। यो नै यो दासको, यो अकिञ्चनको एउटा अध्ययन र आम जनताका बिचमा यो पुर्याउनुपर्छ भन्ने चिन्तन हो। अब यही चिन्तन धारा लिएर मैले हजुरहरूलाई पटक पटक शालग्रामको व्याख्या गर्ने क्रम अगाडि बढिरहेको छ। म फेरि पनि पद्म पुराणकै केही श्लोकहरू तपाईहरूका समक्ष राख्न गइरहेको छु। अब अगाडि भन्नुहुन्छ 31औं अध्यायमा श्रीमद् पद्म महापुराण उत्तरखण्डको 131औं अध्यायमा, अगाडि पनि प्रसङ्ग धेरै छन् तर मैले विशेष विशेष श्लोकहरू तपाईँलाई सुनाउँछु। अब यहाँ पार्वतीले प्रश्न गर्नुहुन्छ, शालग्राम शिला शुद्धा मूर्तय सन्ति भूतले तासां चैव तु मूर्तीनां पूजकं कतिधा स्मृतं शालग्रामशिला शुद्धा। निर्मल पवित्र शुद्ध शालग्राम विग्रह भइबक्सन्छ। यो पृथ्वीमा कति प्रकारका शालग्राम हुनुहुन्छ, यिनको बडा लामो विवेचना छ। 24 प्रकारका, 28 प्रकारका, त्यहाँबाट गएर अनन्त अनन्त शालग्रामका स्वरूपहरू छन्, अनन्तानन्त शालग्रामका। त्यसमा पनि 24 व्यूहका रूपमा शालग्रामको धेर चर्चा पुराणमा पाइन्छ। शालग्राम शिला शुद्धा मूर्तय सम्भव सन्ति भूतले। भगवान साक्ष्य शुद्ध विग्रहका रूपमा, सात्विक विग्रहका रूपमा, कल्याणदायक विग्रहका रूपमा, मोक्ष प्रदायक विग्रहका रूपमा, मोक्षदाता विग्रहका रूपमा शालग्राम शिला शुद्धा मूर्तय सन्ति भूतले, सन्ति भूतले यस पृथ्वीमा विराजमान हुनुहुन्छ। यो भगवती पार्वतीले भगवान शङ्करलाई भन्दै हुनुहुन्छ, हे भगवान, तासां चैव मूर्तीनां पूजनं कतिधा स्मृतम्। आई अनन्तानन्त शालग्राम विग्रहहरू विराजमान छन्, त्यसमा चाहिँ कतिधा सन्ति भूतले, कति प्रकारका शालग्राम हुनुहुन्छ, कति लक्षणका शालग्राम हुनुहुन्छ र पूजा कति गर्नु। तासां चैव तु पूजानां पूजकं कतिधा स्मृतम्। अनि पूजकहरूले, पूजा गर्नेहरूले कति प्रकारका विग्रह पूजा गर्नुपर्छ। ब्राह्मणले कति, क्षेत्रीयले कति, वैश्यले कति, शूद्रले कति, स्त्री जातिले पनि कति शालग्रामको पूजा गर्ने, यो मलाई बताइदिनु हो भनेर भगवती पार्वतीले प्रश्न गर्नुभएको छ। ब्राह्मणै कतिधा कति पूज्यास्ता, ब्राह्मण हे कति पूज्यास्ता, क्षेत्रियै वा सुरेश्वर वैश्यरे वापि कथम शूद्रै तिभिर्वापि समाधिश। हे भगवान, ब्राह्मणले कति विग्रह शालग्राम पूजा गर्ने, ब्राह्मणले कतिवटा मूर्ति राखेर पूजा गर्ने। ब्राह्मण पनि भगवानको भक्त हुनु पर्यो। अभक्त ब्राह्मणलाई पूजा गर्ने शास्त्रमा विधान छैन। जातको खोलको ब्राह्मण हुन्छ, एउटा खोल मात्रै, बाहिर खोल मात्रै। माने एउटा मूर्ख छ, महामूर्ख छ, प्रमूढा मूर्ख छ। अन्धे नैव नियमाना यथान्धा, अन्धो छ, अन्धाले अर्को अन्धालाई लगेर कहाँ हाल्छ? बाटो देखाउँछ? देखाउँदैन, खाल्डैमा हाल्ने हो। अत्यन्तै मूर्ख छ, तर छाला ब्राह्मणको छ, हिंसक छ, दुराचारी छ, भ्रष्टाचारी छ, अन्याय गर्छ, अत्याचार गर्छ, हिंसा गर्छ, मान्छे मार्छ, सारा दुनियाँ समाज राष्ट्रलाई धोका दिन्छ, अत्यन्त कृतज्ञ छ। त्यो ब्राह्मणको खोल भर अर्थ के हो? त्यस्तो ब्राह्मणलाई भनेको होइन यो। ब्राह्मण त्यो हो जो निष्ठा छ, श्रद्धा छ, समर्पण छ, भक्ति छ। पुराणले त के भन्छ भने हेर्नुहोस्, क्षेत्रियो बाथ वैश्यो वा शूद्रो वा सुरसत्तमे भक्तिम कुर्वन् विशेषण मुक्तिम याति सबै नरः। चाहे ब्राह्मण हो, चाहे क्षत्रिय हो, चाहे वैश्य हो, चाहे शूद्र हो, भक्तिम कुर्वन् विशेषण निष्ठापूर्वक भक्ति गर्छ भने मुक्ति याति सबै नरः, त्यसले मुक्ति प्राप्ति गर्दछ। किनभने भक्ति प्राधान्यता छ, भगवान भक्तिको वशमा हुनुहुन्छ। यस कारणले यहाँ ब्राह्मण शब्दको अर्थ केवल आजकलका जो बडे बडे राजनीतिक गर्ने, तमासा गर्ने, झगडा गर्ने, एकदम पाखण्डग्रस्त छ समा त्यस्तो ब्राह्मण नभएर निष्ठावान भक्तिनिष्ठ ब्राह्मण हो, शालग्रामप्रतिको निष्ठा भएको ब्राह्मण हो। त्यस्ता ब्राह्मणले कति शालग्राम पूजा गर्ने? एक क्षेत्रीय वासुरेश्वर, क्षेत्रीयले कति गर्ने हो? वैश्यले वैश्य बापी कथम, अनि वैश्यले कति गर्ने हो? शूद्र स्त्री बापी समाधिश, अनि क्षेत्री वैश्यले कति गर्ने, शूद्रले कतिवटा शालग्राम गर्ने र स्त्रीले कति मूर्ति शालग्राम पूजा गर्ने, स्त्री जातिले कतिवटा शालग्राम पूजा गर्ने, शूद्रले कति पूजा गर्ने, वैश्यले कति पूजा गर्ने, क्षत्रियले कतिवटा शालग्राम राखेर पूजा गर्ने र ब्राह्मणले कति मूर्ति पूजा गर्ने। यो पार्वतीले भगवान शङ्करसँग प्रश्न गर्नुहुन्छ। यो प्रश्न स्वयं भगवान शङ्करसँग पराम्बा हिमालय गिरिनन्दिनी भगवती पार्वतीले आफ्ना पतिदेव भगवान भूतभावन करुणावत्सल शिवसँग प्रश्न गरिरहनु भएको छ। अब हेर्नुहोस्, भगवान शङ्करकी बामाङ्गिनी, भगवान शङ्करकी प्रियतमा भगवती पार्वती देवाधिदेव महादेवलाई शालग्रामको महिमा र शालग्रामको पूजा विधि कतिले कति गर्ने भनेर प्रश्न गर्नुभएको छ स्वयं पार्वतीले। श्री महादेव उवाच, भगवान शङ्कर भन्नुहुन्छ। ये सबैले ध्यान दिएर सुन्नुहोस्, निष्ठापूर्वक सुन्नुहोस् र बडा गम्भीर गम्भीर भएर सुन्नुहोस्। यहाँ स्वयं पार्वती भगवान शङ्करलाई सोध्नुहुन्छ, भगवान शङ्कर के आज्ञा हुन्छ? शालग्राम शिला पुण्य, शालग्राम शिला पुण्य पवित्रा धर्मधारिणी, शालग्राम शिला पुण्य, पुण्य सारा शालग्राम विग्रहहरू गण्डकीका तटवर्तीय दिव्य हिमालयमा विराजमान सारा शालग्राम विग्रहहरू पुण्यदायक छन्। शालग्राम शिला पुण्य, यी पुण्य छन्। पवित्र धर्मकारिणी, यो धर्म प्रदान गर्नेवाला, धर्म प्रदान गर्नेवाला धर्ममय धर्म विग्रह शालग्राम दामोदर कुण्डको माथि हिमालय, विशाल हिमालय, हामी आधुनिक भाषामा त्यसलाई दामोदर हिमाल पनि भनिन्छ त्यहाँका स्थानीयले। शास्त्र त्यसलाई गौगिरी पर्वत भनेको छ। त्यो गौगिरी पर्वतको फेदबाट जो गण्डकी नदी पैदा भएर आइन्, दामोदर कुण्डको जल पनि त्यहीँ बग्दछ। त्यहाँबाट उत्पत्ति भएर बग्दै बग्दै यारा घारा चरङ हुँदै, समर हुँदै, त्यहाँबाट कागबेनी हुँदै, पाण्डव खोला हुँदै, त्यहाँबाट जोमसोङ मुस्ताङको सदरमुकाम हुँदै, त्यहाँबाट शालग्राम भगवानलाई लिएर समर खोला हुँदै, त्यहाँबाट अगाडि बढ्दै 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 यारा घारा के अरे मार्फा, टुक्चे, लेते, घाँसा, दाना, घार खोला, गलेश्वर, मोदीबेणी, सेतीबेणी, रुद्रबेणी, ऋषिकेश क्षेत्र, रामदी, हुङ्गीघाट, खोरियाघाट, केलादी घाट, देवघाट, त्रिवेणी, नारायणघाट, यी सारा क्षेत्रलाई शालग्राम वितरण गर्दै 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 आमा गण्डकी नदी कलकल बग्नु भएको छ। यस्ता शालग्राम भगवान कस्ता हुनुहुन्छ? शालग्राम शिला पुण्य पवित्रा धर्मधारिणी, सारा पृथ्वीलाई पवित्र गर्नेवाला, धर्म प्रदान गर्नेवाली शालग्राम गर्नेवाली गण्डकी नदीका पुत्र गण्डकी नन्दन भगवान शालग्राम हुनुहुन्छ। यस्य दर्शन मात्रेण ब्रह्मा शुद्ध्यते नरः। उस परमात्मा शालग्रामको दर्शनले, यस्या दर्शन मात्रेण ब्रह्मा शुद्ध्यते नर, यस्य दर्शन मात्रेण, यो पद भविष्य पुराणमा पनि आएको छ। शालग्राम शिला शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मलः। यो शालग्राम सहस्रनाममा पनि आएको छ। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मलः, त्यहाँ पनि आएको छ। त्यही श्लोक यहाँ पनि छ, यस्य दर्शन मात्रेण ब्रह्म शुद्धते नरः। यो शालग्राम भगवानको दर्शन गर्नाले ब्रह्म हत्याबाट पनि मनुष्य शुद्ध हुन्छ। यस्तो सामर्थ्य भगवान शालग्राममा रहेको छ। अगाडि फेरि भगवान शङ्कर भन्नुहुन्छ, हे प्रियतमा, हे प्यारी, तद्गृहं तीर्थरूपं हे तद्गृहं सर्वतीर्थानां प्रवरं श्रुतिचोदितम्। जुन घरमा शालग्राम प्रभु विराजमान, जुन घरमा शालग्राम विराजमान हुनुहुन्छ, जुन घरमा शालग्राम भगवान प्रतिष्ठित हुनुहुन्छ, तद्गृहं सर्वतीर्थानां प्रवरम, सम्पूर्ण तीर्थहरूमा प्रवर हुन्छ। प्रवर माने श्रेष्ठ। गङ्गा, यमुना, गण्डकी, हरिद्वार, नासिक, उज्जैन, प्रयाग, कुरुक्षेत्र, मथुरा, वृन्दावन, अयोध्या, बद्री, केदार, गङ्गोत्री, यमुनोत्री, रामेश्वर, जगन्नाथ, द्वारका, यी सम्पूर्ण ब्रह्माण्डमा जति तीर्थ छन् से सम्पूर्ण तीर्थहरूमा तद्गृहं सर्वतीर्थानां प्रवरम, सम्पूर्ण तीर्थहरूमा त्यो घर प्रवर मानिन्छ, श्रेष्ठ मानिन्छ, श्रुतिचोदना, यो त वेदले भनेको छ। श्रुतिचोदना स्वयं श्रुतिले भनेका छन्, वेदले श्रुतिनोदितम स्वयं श्रुतिले उद्गार गरेका छन्, भनेका छन्। यस कारणले यो अत्यन्तै कल्याणप्रद शालग्राम जहाँ हुनुहुन्छ त्यो तीर्थ हुन्छ, त्यो धाम हुन्छ, त्यो कल्याणको क्षेत्र हुन्छ भएर यसरी पद्मपुराणमा भगवान शङ्कर पराम्बा माता पार्वतीलाई बताउनुहुन्छ। प्रति शालग्राम शिला शुभा, शालग्राम शिला शुभा, शुभा कल्याणदायक, जहाँ सर्वदा भगवान शालग्रामको मूर्ति विराजमान हुनुहुन्छ, जहाँ सर्वत्र शालग्राम विराजमान हुनुहुन्छ, जहाँ जुन राष्ट्रमा सर्वत्र शालग्राम हुनुहुन्छ, जुन राष्ट्रमा सर्वदा शालग्राम हुनुहुन्छ, जुन राष्ट्रमा स्वयं शालग्राम प्रकट हुनुभएको छ, कल्पना गर्नु शालग्राम शिला शुभा यत्र यम सर्वदा मूर्ति, जहाँ सर्वदा मेरो आराध्य देव भगवान सर्वेश्वर, नेपालीहरूका आराध्य देव, नेपालीहरूका राष्ट्रदेव, नेपालीहरूको राष्ट्रिय सम्पत्ति, नेपालीहरूको गौरव र प्रतिष्ठाका रूपमा प्रकट हुनुभएका परमाराध्य शालग्राम जहाँ हुनुहुन्छ शालग्राम शिला शुभा, त्यो शालग्राम विग्रह भगवान शालग्राम सर्वत्र कल्याणदायक हुनुहुन्छ, मोक्षदाता हुनुहुन्छ। यस्तो महिमा पद्मपुराणमा भगवान शङ्कर माता पराम्बा पार्वतीलाई बताउनुहुन्छ। शालग्राम शिला समान देवता, शालग्राम विग्रह समान भगवान संसारमा काहीँ कतै हुनुहुन्न, अप्राप्य छ, दुर्लभ छ। यो सौभाग्य 3 करोड नेपालीले प्राप्त गरेका छन्। तर गर्नु के, गर्नु के? जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको वीणा। जान्नेका लागि, धर्मग्रन्थ हेर्नेका लागि, सद्ग्रन्थ हेर्नेका लागि, आफ्नो देशको ढुङ्गाको महत्त्व बुझ्नेका लागि त यो महत्त्वपूर्ण कुरा हो। नबुझ्ने सठबुङका लागि, राष्ट्रप्रति प्रेम नभएकाहरूका लागि यो केही न केही गीत गाई भन्दा गीत गाएँ, गीत गाइयो, बडा गीत गाइयो, मात्र गीत हुन्छ। तर असल राष्ट्रभक्तका लागि योभन्दा ठुलो गौरवको विषयहरू हुन सक्दैन। यो गौरव तपाईँ हामीले प्राप्त गरेका छौँ। यो गौरवलाई रक्षा गरौँ, यो गौरवको संरक्षण गरौँ, यो गौरवलाई विश्वव्यापीकरण गरौँ र गण्डकीको संरक्षण गरौँ। यही हो जगद्गुरुको उद्देश्य। अगाडि भन्नुहुन्छ ब्राह्मणे पञ्चपूज्यास्तु। प्रश्न भएको थियो अगाडि, पार्वतीले भन्नुभएको थियो ककलले कति कति शालग्राम पूजा गर्ने? हे प्रभु, कति कति शालग्राम कसले कति कति पूजा गर्ने भन्ने प्रश्न उठाउनु भएको थियो। यहाँ भगवान शङ्कर भन्छ ब्राह्मण हे पञ्चपूज्या स्युः, ब्राह्मणले पाँचवटा पूजा गर्नु, पाँचवटा शालग्राम ब्राह्मणले पूजा गर्नु, एउटा र पाँचवटा। एउटा पूजा गर्दा पनि हुन्छ, असाध्यै राम्रो। किन यो शालग्राम पूजा गर्ने भनेको चाहिँ यो भालुभुत्ते पाराले पूजा गर्ने त होइन। हामी त के गर्छौँ भने एउटा भाँडामा थालमा शालग्राम राखो, अनि त्यहाँ चन्दन हालिदियो, त्यहाँ अक्षता हालिदियो, त्यहाँ फुल हालिदियो, त्यहाँ तुलसी पत्र हालिदियो, अनि के के भेटिन्छ सबै त्यहीँ हालिदियो, दिनभरि पानीमा टम्म भैँसी हाल खेला जस्तो भगवान्लाई खेलाइदियो, अनि त्यतिकै बेलुका धुपबत्ती बालिदियो, बिहान त्यो पानी आरीमा हालेर फौ तल गएर मकैबारीमा फ्यालिदियो, यहाँ रक्षण घुरानमा फ्यालिदियो, नभए त्यहाँ जुठल्लामा फ्यालिदिए पनि, गुइया जुठल्लामा फ्यालिदिए पनि हुन्छ। हामी त्यस्तो गर्छौँ, त्यो होइन। त्यो पटक्कै पनि त्यो घोर अपराध लाग्छ। एक थोप्पा बुँद मात्रै पनि पृथ्वीमा शालग्रामको जल पर्यो भने गोहत्या बराबरको, हजारौँ गाई मारेको हत्या बराबरको दोष लाग्छ। यस कारणले एक थोप्पो, एक बुँद पनि शालग्रामलाई नुहाएको पानी पृथ्वीमा पर्नु हुँदैन। तर हामी त गोठाले पारा छौँ, पखाल पुखुल पारो, भाँडामा हालो, यसो मुखले यसो गर, अलिकति हातले यसो पनि गर्छौँ, यसो यसो गर्छौँ। प्रसादी खानुपर्छ अरे, जल खानुपर्छ, यसो गर, मुखमा ठुलो हालो, अनि त्यहाँ अलिक रहेकोलाई स्वाट्ट मिल्काइदियो बाटामा, घोर नरक जाइन्छ, त्यो ठुलो दुर्गति हुन्छ। कहिले त्यसो गर्नुहुन्न हामीले। शालग्राम भगवानको जल खाँदा यसरी तल रुमाल राख्नुपर्छ, माथि हात राख्नुपर्छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम शालग्रामो जलम पीत्वा पुनर्जन्म न विद्यते, सुरुप्प खानुपर्छ। फेरि शालग्राम भगवानको चरणामृत खाएको हात पानीले धुन हुँदैन, दोष लाग्छ। फेरि त्यही हातले भगवानको प्रसाद बालभोग प्रभुलाई बिहान भोग लगाएको प्रसाद त्यहाँ दिनुहुन्छ त्यही हत्केलामा, त्यही हातमा। अनि त्यो हातमा जब प्रसाद आउँछ अनि त्यो प्रसादलाई स्वरूपमा खाएपछि, सट्ट खाएपछि अनि गएर हात धुने हो। एकपल्ट चरणामृत खायो, गएर हात पखालो, फेरि अर्कोपल्ट प्रसादी खायो, हात पखालो, त्यो हुँदैन। शालग्राम भगवानको जल खाएको हात धुन हुँदैन, दोष लाग्छ। जुठे पनि बस्नु हुँदैन, त्यो पनि दोष हो। यसका त्यो दोष निर्माणका लागि प्रसाद खाने, प्रसाद खाएपछि हात धुन पाइन्छ। तर शालग्राम भगवानकै जल खाएको बेला चाहिँ हात धुनु हुँदैन, शास्त्रमा निषेध छ, यो घोर अपराध हुन्छ। शालग्रामको चरणामृतप्रति अनास्था गरेको हुन्छ, विश्वास नगरेको हुन्छ, श्रद्धा नगरेको हुन्छ, त्यसो गर्न पाइँदैन। त्यही कारणले ब्राह्मणले सकिन्छ धेरै पूजा गर्नु, श्रृङ्गार गर्नु, तिलक धारण गराइदिनु, राम्रो गरी पूजा गर्नु, श्रद्धाले पूजा गर्नु असाध्यै उत्तम हुन्छ। तर सकिँदैन एउटा पूजा गर्नु, एउटा विग्रह, एउटा शालग्राम पूजा गर्नु, एउटा त्यसलाई श्रृङ्ग तिलक लगाइदिनु, राम्रो माथि मुकुट लगाइदिनु, सुन्दर आसनमा राख्नु, तुलसी अर्पण गर्नु, श्रृङ्गार गर्नु, झर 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 पारेको भएको मन्दिर बनाउने दिव्य न्यानो आसनमा प्रभुलाई विराजमान गर्ने, एउटै सेवा गरे पनि उत्तम हुन्छ। तर यहाँ ब्राह्मण हे पञ्चपूज्यास्तु विधि हेर्ने हो भने ब्राह्मणले पाँचवटा शालग्राम पूजा गर्नुपर्छ शालग्राम भगवानलाई। चतस्र क्षत्रियस्तथा, क्षत्रियले चारवटा पूजा गर्नु, चारवटा मूर्ति पूजा गर्नु। वैश्यस्तेस्रस्तथा पूज्या एका पूज्या प्रयत्नतः, अनि वैश्यले तीनटा पूजा गरो, शूद्रले एउटा पूजा गरो। यसलाई यो क्रम हो। ब्राह्मणले पाँचवटा, क्षेत्रीले चारवटा, वैश्यले तीनटा, शूद्रले एउटा प्रयत्नपूर्वक पूजा गर। तस्य दर्शन मात्रेण महापातक नाशनं, तस्मात् दर्शन मात्रेण महापातक नाशनं। शालग्राम भगवानको दर्शन मात्रले पनि ठुलो ठुलो पाप नाश हुन्छ। यदि तिमी
श्रद्धेय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचनलाई हेरेर आनन्दित हुनुभयो होला, खुसी हुनुभयो होला, हर्षित हुनुभयो होला। आज कालिका तटका ढुङ्गाको महिमा आज विश्वव्यापी भएको छ। सर्वेश्वर शालग्राम नभएको कुनै पनि मठ, मन्दिर, देवालय, शिवालय, कुनै पनि धार्मिक क्षेत्र हुँदैन जहाँ शालग्राम भगवान हुनुहुन्न। त उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा आगामी दिनहरूमा पनि हजुरहरूले श्रवण गर्न पाउनुहुने नै छ। हाम्रो जगद्गुरु सन्देश नामक कार्यक्रममा यहाँहरूले नियमित रूपमा श्रवण गर्न पाउनुहुनेछ भने त्यस्तै गरी जगदगुरु नेपाल संचार केन्द्रको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नबिर्सनुहोला। यिनै भनाइहरू राख्दै सबैको दिन शुभ बितोस्। कोरोनाबाट जोगिएर रहनुहोला, घरमै रहनुहोला, स्वस्थ रहनुहोला। सबैमा शुभ दिन।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत